दर्शकवृन्द, अहिले बजारमा एउटा भाष्य निकै धुमधाम तरिकाले चलिरहेको छ। टेक्निकल एनालिस्टहरूले बजार घटाए, टेक्निकल एनालिस्टहरूले बजारमा घट्ने खालका कुराहरूलाई अगाडि सारे, बजार बढेको उनीहरूलाई रुचेन भन्ने खालका कुराहरू बाहिर आइरहेको छ। जसरी 3200 बजार पुग्छ भनेर 3000बाट माथि लागेपछि अब बजार 3200 कट्छ भनेर एउटा भाष्य बनाएर सेयर भिडाउने काम भएको थियो। त्यसरी अहिले बजार घटेको बेला कित्ता खोज्नको लागि बजार 2000 जान्छ, बजार 2500 जान्छ, बजार 2200 जान्छ भन्ने खालका कुराहरू सारिरहेका छन् भनेर टेक्निकल एनालिस्टहरूलाई अहिले दोष लगाइएको छ। आज यो क्यान्डल बन्छ, भोलि त्यो क्यान्डल बन्छ, बजार यहाँ पुग्छ, बजार सिधा अब 2000मा आउँछ भनेर पनि धेरैजनाले सोसियल मिडियामा खुलेआम प्रस्तुत गरिरहेका छन्। यसै नियमलाई लिएर यदि हामीले धितोपत्र बोर्डको ऐनलाई हेर्छौँ भने ऐनमा के भनिएको छ भने बजारलाई इन्फ्लुएन्स गर्ने तरिकाले कोही पनि बोल्न पाउँदैन भनिएको छ। तर पनि त्यो ऐनलाई नजरअन्दाज गरेर किन यी सबै कुरा भइरहेका छन् त? यिनै विषयमा विशेष चर्चा गर्न र मार्केटको लेटेस्ट सिनारियो कस्तो छ त, बजारमा के कस्तो परिस्थिति देखिन्छ, बजार अब कता जान्छ, दसैँभन्दा अगाडि बजार बढ्छ या बढ्दैन, यिनै कुराहरू गर्नका लागि आज कार्यक्रम बजार बहसमा हामीसँग हुनुहुन्छ पुरुषोत्तम कँडेल। पुरुषोत्तम कँडेल लामो समयदेखि नेपाली सेयर बजारमा लगानी गर्दै आउनुभएका एउटा लगानीकर्ता हुनुहुन्छ भने उहाँ नेपाल सेयरधनी सङ्घका संस्थापक आजीवन सदस्य पनि हुनुहुन्छ। आउनुहोस् उहाँसँग बजारको लेटेस्ट परिवेश र बजारमा आएका विकृतिहरूको बारेमा जोरदार छलफल गरौँ, मात्र साझा अर्थमा।
एनालाइसिस गरौँ, सही गरौँ, तर आफूले सेयर बेचेछु भनेर आफूले सेयर बेचेर बेचेर बसे भन्दैमा बजारलाई जहाँ पनि धर्का तानिदिने काम बन्द गरौँ र यसमा हाम्रा लगानीकर्ता साथीहरू पनि सचेत हौँ। यदि यस्तो गर्छन् भने हामी सेवन उजुरी हालौँ, सेवनले पनि केही गरेन भने हामीले पनि केही गर्नुपर्छ। बजार धेरै घटेको छ भने यिनीहरूले अझ घटाउने प्रयास गर्छ। किन गर्छ भनेपछि यिनीहरूले अझ तल लिएर किन्नु छ, यिनीहरूलाई किन्नु छ भने यिनीहरूले तर्साएर तर्साउने नै हो, आतङ्कित बनाउने हो। यहाँ हेर्नुहोस्, बजारलाई तर्साएर बजारलाई आतङ्कित बनाएर त्यो सेयर त लुट्ने हो, यिनीहरूले त कित्ता लुट्ने खेल भइरहेछ अहिले। यो बजारमा वास्तवमा भन्ने हो भने बढ्दा पनि कोही बोल्नु जरुरी छैन, घट्दा पनि कोही बोल्नु जरुरी छैन। बजार बढाइ घटाइ नै बजारको ब्युटी हो। बजार आफ्नै लयमा चल्छ। हामी बुल बजारमा छौँ, बुल बजार पनि बढेको बढे गर्छ भन्ने कुरामा त्यो हामीले त्यो कुरा गर्नु हुँदैन। यो करेक्सन भनेको एउटा हेल्दी करेक्सन हो।
स्वागत छ पुरुषोत्तम सर, हाम्रो कार्यक्रममा बजार बहसमा तपाईँलाई स्वागत छ।
धन्यवाद दिनेशजी। अब हजुरले यो कार्यक्रममा बोलाएर मलाई केही शब्द बोल्न दिनुभएकोमा म हजुरप्रति आभार व्यक्त गर्न चाहन्छु। नेपालको बजार एकदमै तपाईँको देख्नुभयो एक महिनामा 1000 पोइन्टले बढ्यो। अब यो बुल बजारमा तपाईँको करेक्सनै आउँदैन भन्ने कहिले हुँदैन। हामीले अघिल्ला बुलहरूमा हेऱ्यौँ भने पनि हरेक बुलमा करेक्सन आउँछ। वास्तवमा करेक्सन वास्तवमा बुल बजारकै एउटा अङ्ग हो करेक्सन भनेको। अब बजार कहिले पनि 90 डिग्रीको कोण बनाएर बढेको बढै मात्र गर्दैन। अब हामी धेरै वर्षदेखि बजारमा छौँ, यस्ता बुल बेयरहरू धेरै देखेका हौँ होइन। अब छोटो समयमा धेरै बढेको भएर यो अहिले एउटा हेल्दी करेक्सन आएको छ। यो करेक्सनले बजारलाई अझ स्ट्रङ बनाएको छ, अझ स्ट्रेन्थ दिएको छ। वास्तवमा यस्तो करेक्सन बेला बेलामा आउनु एकदमै राम्रो हो। यदि करेक्सन नआएको भए, यदि बजार करेक्सनै नआइकन 3300 3500 पुगेको भए एउटा बुल नै सकिने डर थियो हामीलाई, तर त्यो भएन। एउटा करेक्सन आयो र सही ठाउँबाट करेक्सन आयो र यो करेक्सन वास्तवमा अहिले जो मान्छेहरू जसले तपाईँको अब सुरुमा लगानी गरेनन् तर 3000मा गएर सेयर किन्न पनि सकेनन्, अब उनीहरूले बुलाएको 2500 बजी थाहा पाए, अब ब्याङ्कमा गएर तपाईँको सेयर लोन पास गर्दा गर्दै बजार 3000 पुगिदियो। लगानी कति बेला गर्ने, पैसा लिएर बसेका छन् तर बजारमा पैसा हाल्न पाएका छैनन्। यस्तो मान्छेहरूको लागि अब किन्ने अवसर हो, उनीहरूले किनिरहेका छन्। ठुला ठुलाहरूले अब ठुलो ठुलो एमाउन्टमा अहिले एकुमुलेसन गरिरहेका छन्, तर एकुमुलेसनमा कस्तो हुन्छ भने एकचोटि ठुलो भोल्युम आउँदैन, उनीहरूले बिस्तारै बिस्तारै किनिरहेका हुन्छन् र यसरी करेक्सन आउनु भनेको बजारको लागि अझ राम्रो कुरा हो।
मैले सोध्न खोजेको बजार साँच्चै फर्किएको हो त? आज त करिब करिब 78 अङ्कको राइज हामीले देख्यौँ, बजारले एउटा राम्रो खालको बुलिस क्यान्डल बनाएको छ। तपाईँलाई के लाग्छ, करेक्सन सकिएको हो? तपाईँले भनेको हेल्दी करेक्सन यदि हो भने करेक्सन सकिने बेला भएको?
हेर्नुहोस्, अब यस्तो छ, अब हामीले बजारलाई ठ्याक्कै यो पोइन्टसम्म झर्छ, यो पोइन्टसम्म बढ्छ भनेर हामीले त्यसरी भन्न मिल्दैन र भन्न पनि सक्दैनौँ। र मलाई लाग्छ यो लेभल भनेको अब बजार 150 अङ्क तलमाथि गर्ला आफ्नो ठाउँमा छ, तर बजार धेरै तल आउने ठाउँ छैन।
बजार धेरै तल आउने ठाउँ छैन। यो लेभल भनेको बजार 3000 पोइन्टबाट लगभग 400 अङ्क झरिसक्यो होइन। यो करेक्सन भनेको किन्ने अवसर नै हो। बजार ठ्याक्कै यहीँबाट फर्कियो अथवा अलिकति माथि गएर फेरि साइडवेज खेल्छ त्यो त भन्न सकिँदैन। तर पनि यो लेभलमा किन्ने मान्छेहरू डराउनु पर्दैन भन्ने मलाई लाग्छ, किनभने हामी बुलिस फेजमै छौँ। हाम्रो बुलिस बजारमा आउने हरेक करेक्सनहरू किन्ने मौके हुन्। अब 150 अङ्क अझ माथि गइदिनु पनि सक्ला, 150 अङ्क फेरि तल आइदिनु पनि सक्ला। तर पनि हामी मिड टर्म इन्भेस्टरहरू, हामी लङ टर्म इन्भेस्टरहरू डराउनु कतै पनि पर्दैन। अब 3 दिनको ट्रेडर्सलाई चाहिँ अब अलिकति डर हुन सक्ला, त्यो आफ्नो ठाउँमा छ। तर पनि हामी एउटा मिड टर्म प्लान लिएर अघि बढ्यौँ भने हामी डराउनु पर्दैन। यो हामी बुल बजारमै छौँ र यो बुलको करेक्सनमा हामी आत्तिनु पर्ने कुनै कारण देख्दिनँ म।
हजुर, जस्तो बजारमा कुरा त के पनि आइरहेको छ भने अब दसैँ तिहार नजिकै छ, जस्तो दसैँ खर्च पनि हामीलाई चाहिन्छ, दसैँ खर्च पनि निकाल्नुपर्छ, किनकि नेपालीहरूले दसैँ तिहारको बेलामा राम्रै खालको खर्च गर्ने खालको एउटा परिवेश छ, हाम्रो रमाइलो माहौल पनि भयो। जस्तो त्यो बेला बजार लगभग घटेकै हुन्छ भन्ने कुराहरू नै आउँछ। दसैँभन्दा अगाडि नै बजार फर्केला वा भनौँ दसैँभन्दा पछि चाहिँ एउटा राम्रो राइज आउँछ, के लाग्छ?
अब अघिल्लो ट्रेन्ड हेऱ्यौँ भने पनि दसैँ तिहारको बिचमा बजार अलिक सुस्ताएको हामीले देख्न सक्छौँ, किनभने धेरै मानिसहरूलाई फेस्टिभ सिजन लागेको हुन्छ, उनीहरू धेरै मान्छेहरू गाउँ गाउँ फर्किन्छन्, अरू कार्यमा व्यस्त हुन्छन् र बजारप्रति अलिकति बढी ध्यान नदिने प्रचलन पनि रहेको हामीले चाहिँ देख्न सकिन्छ। तर यसको मतलब यो होइन कि बजार यहाँबाट धेरै नै खस्छ भन्ने पनि होइन। यो बिचमा बजार साइडवेज खेलिदिन सक्छ। साइडवेज खेल्दा पनि कुनै सेक्टरहरू राम्रै पर्फर्म गर्न सक्छ, कुनै स्टकहरू राम्रै पर्फर्म गर्न सक्छ। हामीले इन्डेक्स हेर्नुभन्दा पनि आफूले लगानी गरेको सेक्टर हेरौँ, लगानी गरेको स्टकहरू हेरौँ र यो बिचमा बजार साइडवेजै गए पनि के फरक पर्छ? दसैँ तिहारपछि त बजार चाहिँ बढ्ने नै हो फेरि, होइन?
हजुर,
त्यो हिसाबले हामी आत्तिनु पनि कुनै कारण छैन। हामी यदि चाहिँ आफ्नै पैसाले सेयर किनेको छौँ भने एक महिना बजार नहेर्दा पनि हुन्छ, ढुक्कसँग बस्दा पनि हुन्छ। तर दसैँ तिहारको बिचमा बजार केही साइडवेज जाँदा पनि हामी आत्तिहाल्नुपर्ने म देख्दिनँ।
विभिन्न प्राविधिक विश्लेषकहरूले त के भन्नुहुन्छ भने बजार अब जान्छ 2500 जान्छ, अझ तल जान्छ भन्ने खालका टिका टिप्पणीहरू हामीले देखिरहेका हुन्छौँ, सरले पनि देख्नुभयो होला। के साँच्ची बजार 2500 अझ त्योभन्दा तल जाने बाटोहरू छ र?
हेर्नु सर, अहिले वास्तवमा हाम्रो बजार एकदमै सानो बजार छ र सानो बजारमा केही कथित टेक्निकल एनालिस्टहरू, म यिनलाई चाहिँ बजारका बुवासहरू पनि भन्ने गर्छु, यी बुवासहरू यिनीहरूले के गरेका छन् भनेपछि एकदमै म्यानिपुलेसन एकदमै बढी गरिरहेका छन्।
हजुर, बुवासोहरू।
यिनीहरूले सेयर बेचेपछि बजार घटिदिनु पर्ने, यिनीहरूले किनेपछि बजार बढिदिनु पर्ने।
हजुर,
केही जेन्युन टेक्निकल एनालिस्टहरू पनि हुनुहुन्छ, केही जेन्युन टेक्निकल एनालिस्टहरू हुनुहुन्छ, उहाँले एकदमै राम्रो एनालाइसिस गर्नुहुन्छ। त्यो कुरा चाहिँ हामीले एकदमै उहाँहरूलाई चाहिँ हामीले चाहिँ के प्रेज गर्छौँ, उहाँहरूको चाहिँ त्यो ज्ञानलाई हामीले चाहिँ सम्मान गर्छौँ। तर यहाँ टेक्निकल एनालिस्टको नाममा एकदमै तपाईँको बजार म्यानिपुलेसन गर्ने केही कथित भुवासाहरूले तपाईँको एकदमै बजारलाई चाहिँ म्यानिपुलेसन गर्न खोजिरहेका छन् र यसको हामी लगानीकर्ताले भर्सना गर्नुपर्छ र यिनीहरूले धर्का जहाँ मन लाग्यो त्यही तानिदिन्छन्। हेर्नुहोस्, अब अहिले
ए त्यस्तो पनि भइरहेछ जस्तो बजारमा आफूलाई म्यानिपुलेट गर्नको लागि बजारलाई म्यानिपुलेट गर्ने, आफूले किन्यो भने बढाउनु पर्छ बजार, आफूले बेचेपछि अब बजार घट्छ भन्ने खालका कुराहरू नि बजारमा चलिरहेको हो।
हो त विभिन्न ग्रुपमा तपाईँको यहाँ पे ग्रुपहरू छ, यहाँ तपाईँको पेड ग्रुपहरू पैसा लिएर ग्रुप बनाउने, 4-5 जना ग्रुप बनाउने अनि तपाईँको सबैलाई सेयर बेचाउने अनि त्यहाँबाट चाहिँ तपाईँको र्युमर फैलाउने, बजार 2000 आउँछ, बजार 1800 आउँछ, बुल सकियो, बियर सुरु भयो भनेर एउटा र्युमर हल्ला फैलाएर लगानीकार तर्साउने काम भइरहेको छ यहाँ।
पेड ग्रुप। हजुर,
ल हेर्नुहोस्, लगानीकार तर्साउने काम भइरहेको छ, खुल्लेआम भइरहेको छ।
खुलेआम, खुलेआम।
यहाँ हाम्रो सरकार के गरेर बसिरहेको छ, सेवन के गरेर बसिरहेको छ। वास्तवमा यसरी तपाईँको खुलेआम तपाईँको चाहिँ म्यानिपुलेसन हुँदै गर्दा सेवनले हेर्नु पर्दैन, जे मनलाई त्यही गर्नु पाइन्छ बजारमा, जे मनलाई त्यही बोल्न पाइन्छ, मजाक गर्ने ठाउँ हो बजार। 3000मा कसैले सेयर बेचेको छ भने कसैले किनेको पनि त होला नि त।
हजुर
त्यो 3000मा सेयर किनेको मान्छेलाई अब बुल्नै सकियो, बजार 2000 आउँछ भनेर धर्का कोरेर खुलेआम फेसबुकमा हाल्दा ऊ निदाउन सक्छ ऊ?
हजुर,
त्यही भएर हामीले यस्ता भुवासाहरूप्रति हामी लगानीकर्ताहरू एकदम सचेत हुनु जरुरी छ र यिनीहरूको विरुद्धमा हाम्रो आवाज बुलन्द गर्नु पनि एकदमै एकदमै जरुरी देख्छु म।
टेक्निकल एनालिस्टकै कुरा गर्दा तपाईँले अलिकति एउटा जोससहितै के भन्नुभयो भने बजारलाई 2000 आउने पनि देखाइयो भन्ने खालका कुराहरू गर्नुभयो। एउटा वर्ड तपाईँकै म सापट्टि लिन चाहेँ, मजाक बनाइयो, बजारलाई मजाक बनाउने, आफूले बेचेपछि चाहिँ अब घट्छ भनेर विभिन्न ग्रुपहरूमा, पेड ग्रुपहरूमा सर्कुलेट गर्ने, बजारको खुलेआम चार्टहरू प्रस्तुत गर्ने, लाइभ मार्केटमा पनि त्यो खालको प्रयासहरू भइरहेको छ।
जस्तो सरले त्यो कुरा उठाउनु भयो, यो कुरामा त धितोपत्र बोर्डले राम्ररी हेर्नुपर्ने होइन। जस्तो लगानीकर्ताहरू तपाईँहरू आफै पनि विभिन्न लामो समयदेखि लगानीकर्ताहरूको भनौँ न एउटा नेतृत्व गरेर धितोपत्र बोर्ड लगायतका ठाउँहरूमा तपाईँहरू पुग्नुहुन्छ, मागहरू राख्नुहुन्छ, तर मैले देखेको त्यो त इफेक्टिभ भएन नि। खास के भएको हो? तपाईँहरूले टेक्निकल एनालिस्टहरूलाई भनौँ न एउटा हिसाबमा जहाँ उनीहरू रहनुपर्ने हो, जे उनीहरूको भनौँ न लिमिटेसन भनौँ, उनीहरूले जे जे गर्न मिल्ने हो, जे जे गर्न नमिल्ने हो, त्यो कुराभन्दा उनीहरू बाहिर आएर भनौँ न एकदम त्यो खुल्ला छोडिएको गोरु जस्तै धान खान जुन बारी गए पनि हुने जस्तो खालको परिस्थिति अहिले टेक्निकल एनालिस्टहरूमा देखेको हो।
यो वास्तवमा यो एकदमै हो। अहिले हाम्रो चाहिँ धितोपत्र बोर्डको अध्यक्ष पनि हुनुहुन्न, अध्यक्ष विहीन अवस्था हो हाम्रो। अनि हामीले यी कुराहरू बारम्बार सेवनमा उठाइरहेका छौँ। हामी पहिला म सेयरधनी सङ्घमा पनि आबद्ध थिएँ, अब म अहिले पनि छु, म त्यहाँको आजीवन सदस्य पनि हो र हाम्रो सङ्गठनले पनि बारम्बार यी कुराहरूलाई लगानीकर्ता आवाजहरूलाई बुलन्द गर्ने काम गरिरहेको छ र हामी व्यक्तिगत तर्फबाट पनि हामीले उहाँहरूलाई चाहिँ एउटा चाहिँ इन्फर्म गरिरहेका छौँ र केही दिन अगाडि पनि एक दुई दिन अगाडि यस विषयमा एउटा पत्र पनि परेको भन्ने जानकारी आएको छ हामीलाई। र यो विषयमा हामी लगानीकर्ता साथीहरू एकदमै हामी चाहिँ त्यहाँ गएर अपडेट हुनु जरुरी छ। हामी चाहिँ त्यो के भयो, कारबाहीको प्रोसेस कति बढ्यो बढेन, यो विषयमा पनि हामीले जानकारी राख्नु जरुरी छ र यो विषयलाई हामीले फेरि पनि आफ्नो तर्फबाट उठाउनु जरुरी छ।
बुलन्द भन्ने वर्ड भन्नुभयो सरले, बुलन्द त केही पनि भएन नि। तपाईँहरूले आवाज त आजबाट हो र उठाउन लाग्नु भएको, धेरै वर्ष पहिलाबाट तपाईँहरूले आवाज उठाउनु भएको छ। टेक्निकल एनालिस्टहरूले खुलेआम त्यसरी नै उनीहरूले चार्ट प्रस्तुत गरेका छन्, चार्ट छोडिदिनुहोस्, आज यो क्यान्डल बन्छ, भोलि यो क्यान्डल बन्छ भनेर खुलेआम लाइभ मार्केटमा उनीहरूले भनिरहेका छन्। अझ कतिवटा फेसबुक ग्रुप, युट्युब ग्रुप खोलेर उनीहरूले लाइभ ट्रेडिङ सँगै आफूले गरेको, आफूले किनेको टिएमएस देखाउने सम्म चलन छ नि त। चलनको बावजुद पनि तपाईँको संस्था भनौँ वा तपाईँ एज अ लगानीकर्ता भनौँ, तपाईँहरूले उठाएको आवाज त सुनिएन नि, तपाईँहरूले उठाएको आवाज त इफेक्टिभ भएन नि। तपाईँलाई के लाग्छ अहिले पनि यो पत्र जुन तपाईँले कुरा गर्नुभयो, अहिले धितोपत्र बोर्डमा पुगेको पत्रले इफेक्टिभ होला, कारवाही होला त, के लाग्छ तपाईँलाई?
होइन, एउटा उखान छ हेर्नुहोस् म्याम, संसार बदल्नु छ भने सुरुवात आफैबाट गर्नुहोस्। तपाईँ 1000 किलोमिटर यात्रा गर्नु छ भने एक पाइलाबाट सुरु गर्नुहोस्। अनि हामीले आफ्नो काम गर्दै जाने हो, होइन, आफ्नो काम गर्दै जाने हो, दबाब त दिँदै जाने हो, दबाब दिने कुरा हामीले दिँदै जानुपर्छ र त्यसलाई वाच पनि गर्नु पऱ्यो।
हजुर, तर इफेक्टिभ भएन नि।
र यसमा चाहिँ सम्पूर्ण लगानीकर्ताको साथ पनि चाहिन्छ। हेर्नुहोस्, एकजनाले गरेको आवाजलाई, एक दुईजनाले गरेको प्रयासलाई यिनीहरूले सुन्दैनन् राम्रोसँग। यसको लागि एउटा मास पनि आवश्यक पर्छ हामीलाई, हाम्रो लगानीकर्ता साथीहरूको आवश्यकता पनि पर्छ। हामी सबैजना लगानीकर्ताहरू यस विषयमा जागरुक भयौँ। हामी आफ्नो आफ्नो चाहिँ के कर्तव्यप्रति, आफ्नो अधिकारप्रति अलिकति जागरुक भयौँ भने यिनीहरूले हाम्रो आवाज नसुनी सुकै छैन। हेर्नुहोस्, बिस्तारै चेन्जहरू भएका छन्, किन भएका छैनन्? जस्तै हामीले अघिल्लो पटक गएर सेभेनमा बजार बेरिसमा जाँदाखेरि सेभेनको अध्यक्षलाई तपाईँहरूले त केही न केही गर्नुहोस्, बजारलाई तपाईँहरूबाटै सुरु गर्नुहोस् भन्दाखेरि उहाँहरूले आफ्नो अलिकति कमिसन घटाउनु भएको थियो, म केही न केही गर्छु भनेर कमिसन घटाउनु भएको थियो। अब यही नयाँ ब्रोकर लाइसेन्सको कुरामा पनि हामीले एकदमै दबाब दिएका थियौँ, होइन। उहाँले चाहिँ अब नयाँ ब्रोकर केही लाइसेन्स वितरण गर्नुभयो, नयाँ ब्रोकरहरू थपिए। यसले पनि अहिलेको बजारमा चाहिँ एउटा नयाँ एउटा चाहिँ माहौल सिर्जना गर्न सहयोग गरेको छ, होइन। हामी लगानीकर्ताले सङ्गठनले केही पनि नगरेको भन्ने होइन, हामीले गरिरहेका छौँ, तर आजको भोलि नै चेन्जेसहरू आउँदैन। हामी निरन्तर खबरदारी गर्नु जरुरी छ र हाम्रो आवाजहरू हामीले बेला बेलामा गएर हाम्रो आवाजहरू राख्नु जरुरी छ। एकजनाले मात्र गरेको प्रयासले सबै कुरा चेन्ज हुन्छ भनेर सोच्नु गलत हो। हामी सबै लगानीकर्ताहरू यसमा सचेत हुनु जरुरी छ। यदि हाम्रो बजारप्रति, यदि हाम्रो घरमा कसैले आगो लाउने प्रयास गर्छ भने हामी लगानीकर्ता चुप लाएर बस्ने होइन।
हजुर
यहाँ तपाईँ कस्तोसम्म खेल भइरहेको छ तपाईँलाई?
हजुर
तपाईँको बिहान 11 बजे आज यो क्यान्डल बन्छ, आज यो क्यान्डल बन्छ भनेर चाहिँ तपाईँको लाखौँ फलोवर्स भएका कुनै कति टिओहरूले चाहिँ हाल्ने गर्छन्।
हो हजुर
यस्तो गर्नु पाइन्छ के? उनीलाई थाहा छ यो लेभलबाट बजार ठ्याक्कै यो लेभलबाट बढ्छ, यो लेभलबाट घट्छ भने थाहा भएको भए उनीहरू पत्ता साफ भएर बस्नु पर्थ्यो आज, पत्ता साफ भएर देश छोडेर जानु पर्थ्यो आज।
हजुर
हामी त्यस्ता मान्छेलाई फलो गर्दैछौँ जो मान्छे पत्ता साफ भएर नेपालमा केही पनि गर्न नसकेर चाहिँ पलायन भएका छन्।
हजुर
त्यस्ता मान्छेले आज यो क्यान्डल बन्छ, त्यो क्यान्डल बन्छ भनेर हाल्ने, अनि हामी त्यही कुरा पताएर भएको सेयर बेच्ने र किन्ने गर्छौँ यिनीहरूको पछि लागेर, अनि हामी नडुबेर को डुब्छ?
हो
अनि यस्तो गर्दा पनि हामी चुलाएर बस्ने? हामी लगानीकर्ताले कुनै आवाज उठाउनु पर्दैन, जे पनि गर्नु पाइन्छ बजारमा।
हो।
सेवनले के गरेर बसेको छ? बजारको मूल्यलाई तलमाथि गर्ने कार्यप्रति कारवाही गरिनेछ भने यिनीको नियमावलीमा छ, खै त बोलेको सेवन? यस्तो गर्नु पाइन्छ? हामी लगानीकर्ता अब चुप लाएर बस्ने होइन, यस्ता बुवासाहरूप्रति हामीले निरन्तर खबरदारी गर्नु जरुरी छ।
धितोपत्र बोर्डमा त अहिले फेरि अध्यक्ष नै हुनुहुन्न। हामीले देखिरहेको धितोपत्र बोर्ड आफै 9 महिनादेखि अध्यक्षविहीन छ। यो त जस्तो कि गाडी चलिरहेको छ जसको ड्राइभरै छैन जस्तो भइरहेको छ। जस्तो तपाईँहरूले आवाज उठाइरहँदा त धितोपत्र बोर्डको अध्यक्ष पनि त आउनु पर्यो। धितोपत्र बोर्डको अध्यक्ष जस्तो एउटा संवेदनशील कुरालाई चाहिँ 9 महिनासम्म ढिलो गर्न मिल्छ भनेर आवाज उठाउनु पर्ने हो। अनि अहिले भन्ने बेला चाहिँ अहिलेको सरकार एकदम पोजिटिभ छ, बजारको लागि बजार मैत्री छ भन्ने, त्यही सरकारले अहिलेसम्म धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति नगर्ने त्यस्ता खालका पनि त कुराहरू भइरहेका छन्। तपाईँहरू के गर्दै हुनुहुन्छ त्यस्तो कुराहरू?
होइन, यो कुरामा हामीले निरन्तर खबरदारी गरेका छौँ। हाम्रा सङ्गठनहरूले चाहिँ पनि तपाईँ पहल कदमी लिएका छन् र
हजुर, ढिलो भएन र तर खबरदार गरे पनि।
हामीले हाम्रो काम गरेका छौँ। हेर्नुहोस्, अब हामीले खबरदारी गरेका छौँ। अब बोर्डको अध्यक्ष नियुक्ति गर्ने काम चाहिँ सरकारको हो है, उसलाई हामीले भोलि नै गर भन्ने दबाब पनि अब दिएकै हो बेला बेलामा गएर। अब सायद मलाई लाग्छ सायद एक दुई महिनाभित्रमै सेभेनको अध्यक्ष नियुक्ति हुनुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ।
हजुर, जस्तो बजारको कुरा गरिरहँदा यस्ता विकृतिहरू त धेरै छन्, तर जस्तो विकृतिको बावजुद पनि बजार केही दिन अगाडि राम्रो तरिकाले बढ्यो। जस्तो बजार बढ्ने बेला चाहिँ सांसददेखि लिएर प्रधानमन्त्री सबैजना चाहिँ बोल्ने, अब बजार बढ्छ, बजारमा राम्रो हुन्छ, केक काटौँलासम्म भन्ने कुराहरू आए। बजार घटिसकेपछि यही सरकारले भनौँ न सरकारी कर्मचारीहरूको टिएमएस बन्द गराउनेदेखि लिएर कति कुरा गर्ने, तर बजार घटेपछि नआत्तिनुहोस् है, यो घटाइ सामान्य हो, तपाईँहरू किन्नुहोस्, इकोनोमीलाई इकोनोमीको ऐना हो, तपाईँहरूले पनि लगानी गर्नुहोस् भनेर भनेको त सुनिएन नि, अहिले त चुपचाप छन् नि, कहाँ हराए तिनीहरू?
हेर्नुहोस्, यो बजारमा वास्तवमा भन्ने हो भने बढ्दा पनि कोही बोल्नु जरुरी छैन, घट्दा पनि कोही बोल्नु जरुरी छैन। बजार बढाइ घटाइ नै बजारको ब्युटी हो। बजार आफ्नै लयमा चल्छ। हामी बुल बजारमा छौँ, बुल बजार पनि बढेको बढे गर्छ भन्ने कुरामा त्यो हामीले त्यो कुरा गर्नु हुँदैन। यो करेक्सन भनेको एउटा हेल्दी करेक्सन हो र यो बजार बढ्दा केकको कुरा त यो बिचका म्यानिपुलेटरहरूले ल्याएका हुन्।
हजुर,
यो वास्तवमा चाहिँ के प्रधानमन्त्रीले केक काट्छु भनेर बोल्नुभएकै होइन, हो त।
ए हो र?
यो बिचमा तपाईँको 3000को लेभलमा सेयर बेच्नको लागि एउटा म्यानिपुलेटर्सहरूले यो हल्ला फैलाएर उनीहरूले बजारमा निस्किनलाई फैलाएको हल्ला हो यो।
ए उनीहरू बजारबाट त्यो टोपी लगाउन भनिन्छ नि, जस्तो सोझा साझा लगानीकर्ताहरूलाई 2500 प्रधानमन्त्रीले जो कट्छ भनेर भनिदिनु भएको छ, त्यति भएपछि हामी ढुक्क भएर लगानी गरौँ भन्ने एउटा लगानीकर्ताहरूमा पारेर ठुला खेलाडीहरूले आफ्नो सेयर बेचे भन्दा हुन्छ
निस्किनलाई हो त। उनीहरूले 3000 लेभलमा सेयर बेचे र उनीहरूले नै बजारलाई अझ तल झार्नको लागि अहिले विभिन्न र्युमर्सहरू फैलाएर यस्तै कथित तपाईँको कथित टेक्निकल एनालिस्टलाई युज गरेर बजारलाई तपाईँको 2000 आउँछ, 1800 आउँछ भनेर मान्छे अताएर यिनीहरूको कित्ता खोज्नको लागि यो प्रयास भइरहेको छ। यिनीहरूले नै अहिलेको चाहिँ यो बजार घटाइमा यिनीहरूको हात छ र हामी यसमा कति पनि विचलित हुन जरुरी छैन। करेक्सन नर्मल हो, करेक्सन हेल्दी हो, यस्ता करेक्सनहरू आउनुपर्छ र यो यस्ता करेक्सनहरू किन्ने अवसर नै हो भन्ने मलाई लागेको छ।
भन्न खोज्नु भएको। जस्तो कि अहिले जस्तो 3000मा चाहिँ अब बजार 3200 जान्छ भनेर मान्छेलाई जब उकास्ने काम भयो, उक्साउने काम भयो, त्यति बेला चाहिँ सेयर बेचे उनीहरूले भने अहिले डर देखाइरहेको बेला चाहिँ उनीहरू किनिरहेको छन्, हामी पनि किन्दा बेटर हुन्छ, अहिलेको समयमा यति घटिसकेपछि बेच्नु चाहिँ गलत हुन्छ भन्ने मान्यता हो तपाईँको?
हो, सही हो। तपाईँको हामी 3000को लेभलमा हौसिएर हामीले तपाईँको यदि नबेचेको भए पनि, यदि हामी अहिलेसम्म होल्डिङमा छौँ भने पनि यो लेभलमा आएर सेयर बेच्ने लेभल होइन यो। यदि हामीले बेचेका छौँ भने अब बिस्तारै तपाईँको सेयर किन्ने बेला हो। यो हामी एउटा वारेन बफेटको एउटा सूत्र छ, buy in red to enjoy green भन्छ उनले। अब यदि बुल बजारमा 20%सम्मको करेक्सन अथवा 14-15%सम्मको करेक्सन एउटा नर्मल करेक्सन हो। हामीले अघिल्लो पटकको बुलमा पनि यस्ता करेक्सन देखेका हौँ र यस्ता करेक्सनहरूमा जसले किन्छ उसले जित्ने निश्चित छ।
तपाईँले ठोकुवा के गर्नुभयो भने बजार बढ्छ नि, अब डराउनु पर्दैन, अहिले यहाँ डराउन हालिएको हो भनेर भन्नुभयो। तर जस्तो बुलै बजार हो, बजार बढ्छ, 3000 भन्दा माथि जान्छ भन्ने केही आधारहरू छन्?
सुन्नुहोस्, अब हामीले सबैभन्दा पहिला तपाईँको 3200बाट बजार झर्दै गर्दा अघिल्लो पटक बजारमा बेरिस ट्रेन्ड सुरु हुँदाको अवस्था र अहिलेको अवस्थालाई कम्पेयर गरेर हेर्नुहोस्। त्यो बेलामा के भएको थियो? बजार 2600 भन्दा माथि जाँदै हाम्रो लिक्विडिटी एकदमै टाइट अवस्थामा गएको थियो। हाम्रो ब्यालेन्स अफ पेमेन्टहरू एकदमै तपाईँको एकदमै कम अवस्थामा आएर नेपाल श्रीलङ्का नै बन्छ भन्नेसम्मको हल्ला फैलिएको थियो। अनि तपाईँको अब ब्याङ्कको ब्याजदरहरू पनि बढ्न सुरु गरेको अवस्था थियो र ब्याङ्कसँग तपाईँको लोन दिन सक्ने पैसा के अरे क्यापेसिटी नै थिएन। त्यस्तो अवस्थाबाट बजार एउटा बेरिस स्तरमा प्रवेश गरेको थियो भने अहिले हेर्नु त, अहिले हामी ठ्याक्कै त्यसको अपोजिटमा छौँ। अहिले ब्याङ्कमा लिक्विडिटी फालफाल छ, ब्याङ्कले तपाईँको फोन गरी गरी लोन लिनु बोलाएको छ हामीलाई। तपाईँको इन्ट्रेस्ट रेट घट्दो ट्रेन्डमा छ, तपाईँको इन्ट्रेस्ट रेट अझै घट्नेवाला छ होइन।
हजुर,
अनि अब राष्ट्र ब्याङ्कले त्यो बेलामा अघिल्लो पटक के गरेको थियो, 3200मा गएर पोलिसीहरू टाइटन गरेको थियो। पोलिसीहरूलाई तपाईँको सेयर क्यापहरू लगाएको थियो, 4-12 क्याप लगायो, संस्थागतलाई तपाईँको क्याप लगायो। अहिले के गर्यो राष्ट्र ब्याङ्कले भन्दा बिस्तारै क्यापहरू खोल्दै गएको छ। संस्थागतलाई खोलिसक्यो, अब लाग्छ व्यक्तिलाई पनि खोल्ला केही समयपछि, अन्त रिक्स वेटेज 150को रिक्स वेटेजलाई 125 गरिदियो। अब पहिला के गरेको थियो, ब्याङ्कहरूलाई तपाईँको सेयर किन्न त दिएको थियो तर बेच्न दिएको थिएन होइन।
हो,
बेच्न नपाउने भएपछि जस्तै अब ढोकाबाट भित्र छिर्नको लागि ढोका खोलिदिएको छ, तर बाहिर छिर्ने ढोका छैन, बाहिर निस्किने ढोका छैन भने ब्याङ्कले सेयर किन किन्छ?
हो,
बेच्न नपाउने भएपछि सेयर किन किन्छ? तर अहिले त्यो अवस्था होइन नि। अहिले केही समय अगाडि उसले कोर क्यापिटलको 20% बेच्न पाउने जुन नियम बनाएको छ नि, यसले गर्दा ब्याङ्कहरूले पनि अब ट्रेड गर्न सक्छन्। भनेपछि राष्ट्र ब्याङ्क बिस्तारै बिस्तारै पोजिटिभ हुँदै गएको छ। यसले के सङ्केत गर्छ? तपाईँको एउटा राष्ट्र ब्याङ्क पोजिटिभ हुँदै गएको छ, पोलिसीहरू लुज हुँदै गएका छन्, ब्याजदर घट्दछ, लिक्विडिटी फालाफाल छ, हामी ब्यालेन्स अफ पेमेन्टमा एकदम राम्रो छौँ, हामी हरेक कुराले हाम्रो इकोनोमिक कन्डिसन पहिलाभन्दा धेरै बेटर भएको अवस्थामा हामी बियर जानुपर्ने कुनै कारण छैन। बजारको एउटा ट्रेन्ड पनि हुन्छ। हामीले 3 वर्षको त्यो कालो बियर त भोगेर आएको हो नि त, त्यो त्राइमान बियर भोगेर आएको होइन हामी। बल्ल त बजार बढ्न सुरु गरेको छ। हरेक बुलमा बजारले अघिल्लो हाई ब्रेक गरेको छ कि छैन? बजारले जब 2280को ब्रेकआउट दिइसक्यो, बजारको चारवटा फेज हुन्छ हेर्नुहोस्, एउटा एकुमुलेसन फेज, अर्को एडभान्सिङ फेज, अर्को डिस्ट्रिब्युसन फेज र डिक्लाइनिङ फेज। एकुमुलेसन फेज भनेको तपाईँको एउटा निश्चित समयसम्म एउटा निश्चित सपोर्ट र रेजिस्टेन्समा खेल्छ बजार। 1.5 वर्ष बजार चाहिँ 1800देखि 2200सम्म खेला हो कि होइन?
हो।
त्यो एकुमुलेसन फेज थियो बजारको। यो फेज ब्रेक गरिसकेर बजारले एडभान्सिङ फेजमा गएको छ। एडभान्सिङ फेजमा जाँदैमा बजार चाहिँ सिधै बढाएको बढेको गर्ने त होइन नि त।
हजुर।
एउटा 1000 पोइन्ट बढेको बजार 400-500 अङ्क करेक्सन त नर्मल हो त।
हजुर।
करेक्सन आउनु राम्रो पनि हो। यसले नयाँ लगानीकर्ता छिर्ने मौका पाउँछन्, नयाँ पैसा भित्रिने मौका पाउँछ र बजारले त्यो अघिल्लो पटकको 3000को भोल्युम, 3 अरबको 30 अरबको भोल्युमभन्दा बढी भोल्युमसहित फेरि तपाईँको 3000को इन्डेक्सलाई ब्रेक गरेर बजारले 3200 पनि ब्रेक गरेर एउटा फेरि अर्को एउटा हामी एक्सट्रिम हाईमा जान्छौँ भन्ने कुरामा चाहिँ म विश्वस्त छु एकदमै।
हजुर, भोल्युमले साथ देला त्यति बेला?
डेफिनेटली दिन्छ। तपाईँको जब तपाईँको लगानीकर्तामा एउटा कन्फिडेन्स आउँछ, बजार अब फर्क्यो भने कन्फिडेन्स आउँछ भने भोल्युम पनि बिस्तारै। नेपालको बजारमा हेर्नुहोस् न, जहिले पनि बजार घट्दा भोल्युम कमाउने र बजार बढ्दै जाँदा जब लगानीकर्तामा विश्वास हुन्छ अब बजार फर्क्यो भन्ने तब नै भोल्युम आउने हो। अहिले त लगानीकर्ताहरू वेट एन्ड वाचको फेजमा छ नि त, पर्खर हेरेको चरणमा छ नि त, त्यही भएर भोल्युम कमाएको। तर जब लगानीकर्तालाई विश्वास हुन्छ बजारले बटम लगायो, अब यहीँबाट बजार फर्किन्छ भन्ने उनलाई विश्वास भयो भने त्यसपछि भोल्युम बढ्दै जाने हो।
यिनीहरू त विभिन्न कुराहरू भए मार्केटको। जस्तो तपाईँको आफ्नो जर्नीलाई एकचोटि सम्झेर हेर्दाखेरिमा तपाईँ त करिब करिब 9-10 वर्ष विदेश बसेर विदेशमा काम गरेर भनौँ न एउटा विदेशी माहौलमै तपाईँ केही वर्ष बिताउनु भयो। त्यसपछि फेरि जस्तो धेरैजना विदेश गएपछि पलायन हुने, उतै बसाउन भन्ने खालको हुने वा भनौँ बुढो हुँदासम्म उतै काम गर्ने, कमाउने, त्यसपछि बल्ल नेपाल फर्किने गर्छन्। तर तपाईँ त यङ एजमै जस्तो विदेश बस्नुभयो, त्यसपछि फेरि नेपाल आएर होइन अब चाहिँ सेयर बजारमा लगानी गर्नुपर्छ भन्ने मान्यता राख्नुहुन्छ। के छ सर, सरको जर्नी के छ? अहिले चाहिँ सेयर बजार नै गर्ने हो भन्ने के कुराले चाहिँ मोटिभेट गर्यो सर?
सुन्नुहोस्, पहिला म टिचिङ गर्थेँ। मेरो घर बागलुङ गलकोट। म एउटा गलकोटको एउटा बोर्डिङको भाइस प्रिन्सिपल भएर पनि 3 वर्ष जति एउटा बोर्डिङ चलाएर बसेँ। त्यसपछि म विदेश गएँ, म तपाईँको डेनमार्क बसेँ, नर्वे बसेँ 3 वर्ष जति। त्यसपछि फेरि म जापान गएँ, जापान 7 वर्ष बसेँ र 10 वर्ष विदेशको मेरो यात्रा समाप्त गरेर म देश फर्केर देशमै केही गर्नुपर्छ भनेर म अहिले पूर्णकालीन रूपमा सेयर बजारमा छु, लामो समयदेखि छु र अब यो बजारबाट मैले सस्टेन गरेको छु, मेरो घर परिवार चलाएको छु र म अब मेरो विदेश जाने सोच छैन र नेपालमै बसेर पनि नेपालकै पुँजी बजारबाट पनि केही गर्न सकिन्छ भन्ने कुरा म एकदमै विश्वस्त छु।
हजुर, जे होस् तपाईँ सेटिस्फाइड हुनुहुन्छ, जे होस् बजार त कहिले बढ्छ कहिले घट्छ, त्यसको ब्युटी नै यही हो। तर जस्तो लगानी गरेर चाहिँ तपाईँ जे होस् सेटिस्फाइड हुनुहुन्छ भन्ने कुरामा चाहिँ त्यस्तो डर छैन?
म एकदमै सन्तुष्ट छु।
हजुर।
मैले यो बजारमा राम्रै गरिरहेको छु। मैले बियर पनि हेरेँ, भोगेँ, बुल पनि भोगेँ, अब फेरि हामी अर्को बुलिस चरणमा छौँ।
हजुर।
तर म के भन्छु लगानीकर्तालाई भनेपछि कतिपय साथीहरू कस्तो हुनुहुन्छ भने अघिल्लो बुलमा एकदमै घाटा खाएर उहाँहरू एकदम फ्रस्ट्रेटेड भएर बियर अनि तपाईँको ठ्याक्कै फेरि अर्को बुल सुरु हुँदा उहाँहरू बजारबाटै निस्केर म यो बजार कहिले हेर्दै हेर्दिनँ भनेर उहाँहरू चाहिँ पलायन भएका साथीहरू पनि हुनुहुन्छ। म उहाँलाई के भन्छु भने दिनपछि रात आउँछ, रातपछि दिन आउँछ। उहाँको जुन लस बजारबाट भएको छ नि त्यो कुनै क्षेत्रबाट रिकभरी गर्न सकिँदैन। हेर्नुहोस्, यो बजारबाट भएको लस यही बजारले दिन्छ, फेरि यही बजारबाट निकाल्ने हो हामीले।
हजुर।
अघिल्लो बुलमा कसैलाई लस भएको छ भने यदि तपाईँ बजारमा टिकेर बस्नुहोस्, यो बुलमा तपाईँले त्योभन्दा पनि बढी पैसा कमाउनुहुन्छ।
हजुर।
यो कुरामा म विश्वस्त छु एकदमै।
हजुर, त्यस्ता लगानीकर्ताहरूलाई त फेरि झुक्काउने खालको खेल हुन्छ। जस्तो तपाईँले भन्नुभयो चार्टहरू पनि भनौँ न अब बजारलाई टोपी लगाइदिने तरिकाले बजार त अब 2000 आउँछ भनेर स्वाट्टै तल झारेका चार्टहरू पनि देखिए। जस्तो त्यो कुराहरूले त लगानीकर्ताहरूलाई अलिकति मिसलिड गर्छ नि, मिसलिड गर्छ। विभिन्न जो सोझा साझा लगानीकर्ता हुनुहुन्छ, जसले उहाँहरूलाई लगानी, जो एनालिस्टहरू हुनुहुन्छ, जो भनौँ न बजारको विज्ञ भनेर बोल्दै हुनुहुन्छ, उहाँहरूलाई त उनीहरूले फलो गर्छन्, उनीहरूलाई त उहाँहरूलाई आइडोलाइज गर्छन्, अनि उहाँहरूलाई नै सुनेर लगानी गर्ने, अनि उनीहरूले चाहिँ 2000को चार्ट देखाइदिने। त्यस्तो गर्दाखेरिमा सोझा साझा लगानीकर्तालाई प्रभाव पर्दैन र?
सुन्नुहोस्, यसको लागि हामी लगानीकर्ताले पनि आफूले पनि स्टडी गर्नु पर्यो, हामीले अध्ययन गर्नु पर्यो, हामीले पनि एउटा बेसिक टेक्निकल एनालाइसिसको क्लास लिनु पर्यो र हामी यिनीहरूको यो कुराबाट, म्यानिपुलेसनको कुराबाट प्रभावित हुनु भएन होइन।
हजुर।
बजार धेरै घटेको छ भने यिनीहरूले अझ घटाउनु प्रयास गर्छ। किन गर्छ भनेपछि यिनीहरूले अझ तल लिएर किन्नु छ, यिनीहरूलाई किन्नु छ भने यिनीहरूले तर्साएर, तर्साउने नै हो, आतङ्कित बनाउने हो।
हो।
यहाँ हेर्नुहोस्, बजारलाई तर्साएर, बजारलाई आतङ्कित बनाएर त्यो सेयर त लुट्ने हो, यिनीहरूले त कित्ता लुट्ने खेल भइरहेछ अहिले।
हजुर।
अहिले कित्ता लुट्ने खेल भइरहेछ। जति तल झर्छ उति उति तलको चार्ट देखाइदिने।
हो।
तर एउटा सही टेक्निकल एनालिस्टले यस्तो काम गर्दैन। राम्रा केही र केही हाम्रा एकदम राम्रा तपाईँको विश्लेषक साथीहरू पनि हुनुहुन्छ, उहाँले एकदम राम्रो विश्लेषण गर्नुहुन्छ। अब को राम्रा हुन् र को म्यानिपुलेटर हुन् यसलाई हामीले पहिचान गर्न सक्नु पर्यो, यिनलाई छुटाउन सक्नु पर्यो। यदि फलो गर्ने भए, नत्र भने सामान्य एउटा बेसिक क्लास लिएर कसैलाई फलो नगर्दा पनि हुन्छ। आफै एउटा ट्रेन्ड एनालाइसिस गरेर हामी कुन फेजमा छौँ, सबभन्दा पहिला त बजारको चरण, हामी यदि बुल फेजमा छौँ भने बुल फेजमा पनि बजारले एउटा हायर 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 लोजको सिरिज बनाउँदै अगाडि बढ्ने हो। हामीले विकली चार्टको एनालाइसिस गरौँ, मन्थली चार्टको एनालाइसिस गरौँ, डेली चार्टको एनालाइसिस गरौँ र हामी आफ्नै एनालाइसिसले पनि हामी यो बजारमा कमाउन सक्छौँ। हामीले कसैलाई फलो गर्नु जरुरी छैन। मैले एउटा सन्दर्भ के जोड्न चाहेँ भने तपाईँको यो बजारमा हरेक मान्छे स्मार्ट छैन। हेर्नुहोस्, यो बजारमा तपाईँको वृद्धहरू छन्, गृहिणी छन्, भर्खरै तपाईँको +2 पढ्दै गरेका नयाँ नयाँ तपाईँको बालबालिकाहरू पनि छन् होइन।
हो। हजुर।
उनीहरूले पनि यो बजारमा लगानी गरेका छन् होइन।
हजुर।
अब उनीहरूलाई पनि तपाईँको यहाँ एकदमै तर्साउने खेल भइरहेको छ। जस्तै अस्ति एकजना तपाईँको नाम चलेका टेक्निकल एनालिस्ट जसले युट्युब भिडियो पनि बेला बेला हाल्नुहुन्छ, उहाँले के गरिदिनु भयो, यो मेरो मजाक हो है, सिरियसली नलिनुहोस् भनेर बजार 1800सम्म आउने चार्ट बनाउनु भएको छ उहाँले।
हजुर।
के यो बजार मजाक गर्ने ठाउँ उहाँको लागि?
होइन।
उहाँको त फलोवर्स छ त, फलोवर्स छ उहाँको।
हो।
उहाँले बनाएको त्यो चार्ट एटलिस्ट 100जना मान्छे, एटलिस्ट 1000जना मान्छे इन्फ्लुएन्स भएर यो लेभलमा सेयर बेचेर बजार तल आएन, उहाँले भनेको लेभलमा आएन र बजार फर्क्यो भने यिनीहरूले गुमाएको पैसा उहाँले दिनुहुन्छ? दिनुहुन्छ उहाँले? यो बजार मजाक गर्ने ठाउँ हो, अरूको सम्पत्ति या करोडौँ लगानी गरेका मान्छेहरू छन्, उनको सम्पत्तिमाथि मजाक गर्ने ठाउँ यो बजार, जे पनि गर्नु पाइन्छ।
हजुर। हजुर।
यदि उहाँलाई मजाक गर्नु छ घरमा गएर गर्नुहोस्, घरभित्र आफ्नो फ्यामिलीसँग मजाक गर्नुहोस्, तर बजारमा म्यानिपुलेसन गर्ने हिसाबले मजाक नगर्नुहोस् भन्न चाहन्छु म उहाँलाई।
हजुर।
र सुन्नुहोस्, म अर्को एउटा सन्दर्भ बनाउनु तपाईँलाई चाहिँ भन्न चाहन्छु। अस्ति ब्रोकर हाउसमा मैले कारोबार गर्ने ब्रोकर हाउसमा एकजना 64 वर्षका वृद्ध आउनुभयो।
हजुर।
उहाँ एकदमै फ्रस्ट्रेटेड मोडमा आउनुभएको थियो। आफ्ना सबै परिवारको आइपिओको लिस्ट लिएर आउनुभएको थियो। बाबु म सकिएँ, म एक हप्ताभित्र आत्महत्या गर्दैछु भनेर आउनुभएको थियो।
आत्महत्या।
यस्ता मान्छेहरू पनि छन् बजारमा हेर्नुहोस्।
हजुर।
अब
किन, के रहेछ खास?
उहाँले 3000मा सेयर किन्नु भएको छ, अब बजार त तपाईँको घटेको छ, अब फेरि 2000 आउँछ भनेर अताएका छन् उहाँलाई त।
हजुर। 2000 आउँछ भनेर देखाइदियो। हजुर।
उहाँ यति फ्रस्ट्रेट हुनुभयो कि बजार सकियो, यो लेभलमा सेयर बेच्न आइरहनु भएको थियो उहाँ। भने यस्ता मान्छेहरू पनि बजारमा छन् र यस्ता मान्छेलाई म्यानिपुलेट गरेर, यस्ता मान्छेको सम्पत्ति लुटेर खाने यी म्यानिपुलेटरको भलाइ होला कहिले?
हजुर।
त्यही भएर एनालाइसिस गरौँ, सही गरौँ, तर आफूले सेयर बेचेछु भनेर आफूले सेयर बेचेर बेचेर बसे भन्दैमा बजारलाई जहाँ पनि धर्का तानिदिने काम बन्द गरौँ र यसमा हाम्रा लगानीकर्ता साथीहरू पनि सचेत हौँ। यदि यस्तो गर्छन् भने हामी सेवन उजुरी हालौँ, सेवनले पनि केही गरेन भने हामीले पनि केही गर्नुपर्छ यिनीहरूलाई।
भनेको सेवनले केही गर्न सकेन भने तपाईँहरू पनि आफ्नो एक्सनमा उत्रिनुहुन्छ।
हामी लगानीकर्ता सङ्घ सङ्गठन पनि हामी एक्सनमा उत्रिनु जरुरी छ, उत्रिनु जरुरी छ।
तपाईँहरू एक्सनमा उत्रिनुहुन्छ।
यस्ता म्यानिपुलेटर उत्रिन्छौँ, हामी उत्रिन्छौँ।
जरुरी मात्रै छ कि उत्रिनुहुन्छ?
लगानीकर्ता सङ्घ सङ्गठनहरू अब हामी यी यस्ता म्यानिपुलेटर विरुद्ध हामी पनि एउटा चाहिँ खबरदारीमा उत्रिन्छौँ हामी।
हजुर। हजुर, एकदम विशेष कुराकानी गऱ्यौँ हामीले। टेक्निकल एनालिस्टहरूले के गरिरहेका छन्, बजारलाई कसरी मिसलिड गरियोदेखि लिएर आत्महत्याका कुराहरू पनि आए, विभिन्न कुराहरू हामीले गऱ्यौँ। आजको यो बसाइ निकै अर्थपूर्ण पनि रह्यो। तपाईँले आफ्नो विशेष समय दिनुभयो र बजारमा घटेका केही विकृतिहरूलाई यहाँसम्म लिएर आउनुभयो। यस कुरामा नि म तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। आजको लागि हाम्रो कार्यक्रम बजार बहस यहीँ टुङ्ग्याउँछौँ। हस्, नमस्कार सर।
नमस्कार दिनेशजी, धन्यवाद।